यो कैलाश सिरोहिया पक्राउ प्रकरणलाई कसरी हेर्नु भएको छ?
यो अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले। यो बढ्ता हो हल्ला गर्न जरुरी लाग्दैन।
सरकारले रिसिभी साध्यो भन्ने आरोप लागेको छ।
त्यो गलत कुरा हो। उहाँसँग के को रिसिभी?
गृहमन्त्री व्यक्तिगत रूपमै आउनुभयो भन्ने छ।
त्यो मान्छेले भन्ने कुरा मात्रै हो। यो अब अदालती प्रक्रियाबाट मलाई उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ, यो हल भइ नै हाल्छ।
होइन, ती तीनवटा आएपछि अब त्यो
तिनटा तिनटा आएपछि आउने भयो नि, सोध्ने त गर्नै पर्ने हो। मेरो पनि तिनटा पनि लाने हो।
सिरोहिया पक्राउ परेका छन्।
पत्रकार भन्दैमा उसले बदमासी गर्यो भने केही समाउनु नसक्ने। पुष्पकमलले पनि धम्की दिया हो, यिनीहरूले पनि धम्की दिया हो, आँट गरेर बोलिया हो, डराइँदैन। तिनीहरू पनि ठग हुन्, महाठग हुन्। कहाँ भनेको छ? यहीँबाट भनिदिन्छु। विश्वासको मत लिँदाखेरि अनि जबरजस्ती गयो भने जबरजस्ती जाने हो, तिमीहरूले रोक्या भरमा जाने। बहुमतको सरकार छ, ठेल्ने हो। मार्शल राखेको काम त्यही हो। मार्शलले तलब खुवाएर किन राखेको त बाबु? प्रमाणै नष्ट गरी त आउनु न बन्द गर्नु भन्नुहुन्छ पत्रकार महासङ्घले। दोस्रो कुरो, जिल्ला अदालतको आदेशबाट भयो हो। जिल्ला अदालतको आदेश भएपछि गर्छ। इमर्जेन्सी घोषणा गर न, अहिले पनि त्यही गर्ने हो। कैलाश सिरोहियाले बोले पनि देखेँ मैले, गणतन्त्र ल्याउनलाई यसो गरी बाउ नै नचिन्ने संविधान हो नि यो त। यिनको छोराको गाडी काण्ड सबैलाई थाहा छ। त्यो समाचार उनका मात्र होइन, अरू मिडियामा पनि नदिनु है यो भनेर सिन्डिकेटेड रूपमा गए, कहीँ पनि आएनन्। फट्टिचरहरूलाई जम्मैलाई तिमी थुन, जस्तै अहिले गिरिबन्धुको कुरा त ल्याएन, ल्याउन सक्दैनौ तिमीले। रवि लामिछाने यही भन्छु, तिमी सक्दैनौ, फुर्ती नलाउनु। त्यहाँ गएपछि तिमीले फोहोरी खेलमा तिमी परिसक्यौ। तर म खुसी हुन्छु, आधा अहिले ल्याऊ, भोलि काङ्ग्रेस आएपछि गिरिबन्धुलाई समाउ नि त। शेखर तिमीलाई पनि भने हो, शेखरले पनि हामी त बुढा भयौँ, युवा भएनौँ, त्यस्तै तिम्रोभन्दा बढी ज्ञान भयो रवि, तिम्रो सबै युवाहरूलाई भनिदिया हो। बाख्रा चोरमा गगन थापा नाम ल्यायो त होइन नि त।
अब परिस्थिति कसरी जान्छ, मैले तपाईँलाई त्यसमा केन्द्रित गर्न खोजेको छु।
अनि उनीहरूले क्यान्टोनमेन्टमा मात्र नि कुरा गर, बाल मन्दिरको नि कुरा गर, गर्छौ? बाल मन्दिरमा उहाँ चाहिँ वारेन्ट जारी भने कहाँ गयो वारेन्ट थाहा भएन, वारेन्टी पो दिएर छ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्रोफेसर पी खरेल हामीसँग हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
धेरै खालका विषयहरू पर्दामा देखिएका छन्, त्यसमध्ये अहिले ज्वलन्त चर्चाको विषय चाहिँ सहकारी र कान्तिपुर छ। सिरोहिया पक्राउ परेका छन्, यो तानाशाही रवैया हो भन्ने केही मान्छेहरूको प्रतिक्रिया छ, प्रेसमाथिको हमला हो भन्ने सिरोहियाको आरोप छ, पत्रकारहरूले पनि कतिपयले त्यो भनेका छन्। होइन, यो चाहिँ नक्कली कृत्य नागरिकता उपरको छानबिन हो र अदालतको आदेशपछिको प्रतिक्रिया हो भन्ने कुरा एकातिर छ राज्यको। सहकारी ठगी दबाउनका निम्ति गृहमन्त्री र प्रधानमन्त्रीले कान्तिपुरमाथि हमला गरे भन्ने आजको ब्यानर न्युज हो। यी सबै कुरा हेर्दा खास भएको के हो, यो घटनाको ले दिएको सन्देश के हो? सिरोहिया पक्राउ र प्रेससँग सम्बन्धित विषयलाई लिएर जसरी चर्चा भएको छ, यसलाई कसरी लिनुहुन्छ?
मेरै त्यो काण्ड पर्या भए यी पत्रकारहरू, यी दलका नेताहरूले मेरो समर्थनमा बोल्थे। उनीहरू राजनीतिक हिसाबले राजनीतिबाट प्रेरित भएर दिएको अभिव्यक्तिहरू हुन्। कैलाश सिरोहियालाई समर्थन दिएकोमा चाहिँ पत्रकारले पनि यो भनेपछि धाप लाउँछन् अरूले, बाहिर शक्तिहरूले पनि, पश्चिमाहरूले पनि, हो यो त प्रेस फ्रिडमको त ठुलो वकालत गर्यो यसले भन्ने। पत्रकार भन्दैमा उसले बदमासी गर्यो भने केही समाउनु नसक्ने, त्यसमाथि ऊ पब्लिसर हो होइन, कोर उसको संस्थाको त पब्लिसर मात्र हो। त्यसले के देखाइयो भने कैलाश सिरोहिया आफैले यो सम्पादक भने त मेरा टिके हुन्, यिनीहरू सार्वभौम सम्पन्न व्यावसायिक हिसाबले पत्रकार म कहाँ होइनन्, मेरै औँलाले जे भन्यो त्यही औँलाले डोर्याएर लिएर आउने भन्ने भएको हो। त्यसैले मैले भने अनि अरूलाई भए नबोल्ने, यहाँ चाहिँ अलिकति बलियो, भोलि यसलाई प्रयोग गर्न पाइन्छ, हिजो पनि गरेका थिएँ, मद्दत गर्छ भनेर गरे हो। अब यसमा मैले के भन्नु, प्रतिपक्ष दलले प्रतिपक्षकै कुरा गरे हो, त्यसमा केही ठुलो कुरो होइन, सामान्य हो। रवि लामिछानेलाई उहाँ प्रधानमन्त्री हौ भन्दाखेरि गगन थापा लुरुक्क परेका थिए, अब प्रधानमन्त्री नबनेपछि म यतै बस्छु भनेर उनले आफ्नो राजनीतिक रणनीति यसैमा यो पुष्पकमल दाहाल र केपी ओलीका दलहरूसित मिलेर म यसैमा उप प्रधानमन्त्रीमै सन्तुष्ट हुन्छु भनेर गएका हुन्। हामीले यो देख्यौँ। पत्रकार महासङ्घले, पत्रकार महासङ्घ भनेको चाहिँ अब अधिवेशन आउँदैछ अनि जो जो सत्तामा छन् ती घटकहरूका प्रचार विभागहरूले मान्छे टिका लगाएर तोकिदिन्छन् अनि तीको प्यानल बनेर आएको हुन्छ पर्सि। यो जान्दा जान्दै यति पारदर्शी किसिमले दलीय चरित्र देखाएर त्यहाँ चुनाव हुन्छ। अनि त्यो चुनाव पनि कसरी हुन्छ फेरि यही नि, यहाँ मात्र सब लोकतान्त्रिक भन्ने, अनि उहाँ डाइरेक्ट सबैले भोट हाल्न नपाइने। यो त उहाँ ऊ बेलामा गाउँ फर्के यो प्रक्रिया हो भन्थे। जो जमानामा 32 सालको संविधानमा 32 सालमा संशोधन भयो, पञ्चायती संविधान संशोधन भएपछि ल सर्वसम्मति सर्वसम्मति भनेर चुनावै नगराउने त्यहाँ केही वर्ष त्यस्तो भयो। यहाँ पनि कहिले 10 जना भनेको छ, कहिले यतिजना भनेको छ, उनीहरूको एउटा भोट भनेर त्यस्तो किसिमको पाङदुरे चुनाव हुन्छ। डाइरेक्ट गर्नुपर्छ। यिनीहरूले जहिले पनि कतार मारेर करोडौँ करोडौँ रुपियाँ तालिम दिने भनेर लिँदै आएका हुन् 63देखि यता। त्यसरी आएकोमा कमसेकम नभए चाहिँ यो इलेक्ट्रोनिक मेसिनै पाऊँ, हामी विभिन्न ठाउँमा राख्छौँ, प्रान्तमा राख्छौँ, त्यहाँबाट सबले भोट हाल्ने बार एसोसिएसनको जस्तो भनेर गरे हुन्छ नि त, गरे हुँदैन। त्यस कारणले उसको विश्वसनीयता हुँदैन। त्यसपछि यसबारे चाहिँ पछिल्लो सिधा कुराको टेप आउँदाखेरि प्रमाणै नष्ट गरी त आउनु न बन्द गर्नु भन्नुहुन्छ पत्रकार महासङ्घले, हुँदैन नि त त्यसरी, होइन? यी सबैले एउटा के देखिन्छ भने उनीहरूलाई यो विरुद्ध कैलाशलाई समर्थन गर्यो भनेदेखि यो प्रेस फ्रिडमको वकालत भन्ने कुरो आउँदैन। एक दोस्रो कुरो जिल्ला अदालतको आदेशबाट भयो, जिल्ला अदालतको आदेश भएपछि गर्छ। जिल्ला अदालत है उहाँ गृहमन्त्रीको पकेटमा छ भने त्यही कुरा गर, होइन? शम्भु थापाले त्यही कुरा गरे हुन्छ नि। नत्र भने श्रीमान तपाईँ त गृहमन्त्रीको आदेश पालक हो, यो त भएन नि भनी भइहाल्यो नि। त्यसकारण हामी यसरी जानुहुन्न। आम नेपालीलाई जस्तो व्यवहार गर्छ उसलाई पनि। अनि यो राजा ज्ञानेन्द्रको शैलीमा भन्दाखेरि इमर्जेन्सी घोषणा गर न, अहिले पनि त्यही गर्ने हो। अहिले पनि इमर्जेन्सी घोषणा गरेपछि माओवादीहरू आतङ्ककारी भनेर यिनीहरूले भने, फेरि पहिला केपी ओलीको दलले नि भने हो, शेरबहादुरले नि भने हो, उनीहरूसित कसैको सम्पर्क रहेछ भने थुन्थे यिनीहरू, सोधपुछ गर्थे, नालायकहरू दुःख दिन्थे आम नेपालीलाई। त्यस्तो माहौलमा इमर्जेन्सी शेरबहादुर देउवाले 9 महिना ला, राजा ज्ञानेन्द्रले 3 महिना लाउँदाखेरि गयो त। काश्मीरमा पनि अब पहिलाको जस्तो अटोनोमस हुँदैन, ती विशेष उसको जे जे काश्मीरीले जे जे विशेषाधिकार भने जस्तै हो त्यो चाहिँ, किनकि त्यहाँ चाहिँ निकै फुल अटोनोमी हो त्यहाँ। उहाँ 1947 देखि नै त्यसै रूपमा आएको हो। त्यो रद्द गर्ने बित्तिकै त्यहाँ दङ्गा फसाद होला भनेर त्यही गरेको थियो, इन्टरनेट सेन्टरनेट सबै बन्द गरेको थियो। यहीँ काश्मीरमा अस्ति भर्खरको कुरो हो। र पछिल्लो पटक 10 दिन पनि भएको छैन, अमेरिकामा मात्र ठुला ठुला युनिभर्सिटी हार्वर्ड सहित 2500 भन्दा बढी अमेरिकी विद्यार्थीहरूलाई थुन्यो विश्वविद्यालयभित्रै छिरेर। यहाँ भए त कहाँ के हो, विश्वविद्यालयभित्र हुँदैन भने छिर्ने हो, बदमासी गर्ने छिर्ने हो, गर्नै पर्छ यो चाहिँ। यसमा भन्न डराउनु हुन्न यो चाहिँ। उहीँ तिमीहरूको गुरुबाहरूको उदाहरण दिए हामीले त, अरूको दिया हो र? उहाँ भारतले ल्याइदियो, यहाँ 63मा मद्दत गरिदियो, त्यहाँका गुन्डाहरू पठाइदियो यहाँ र्यालीमा सहभागी भएर, अनि उनीहरूले नै यहाँ अनेक किसिमका मचाए, अब रचे भनौँ, काण्ड रचे। त्यसकारण कहाँको उदाहरण दिने के दिने भन्दाखेरि जिल्ला मलाई जे भन्थे तपाईँले जे भन्छन् त्यही अनुसार यो गर्यामा यसलाई बेठिक भन्न मिल्दैन। एउटा चाहिँ पपुलर हुनलाई चाहे वकिलले भने मैले नि हेरेको छु, प्रतिपक्ष सबैले दिएको छु, अनि पूर्व सम्पादकहरूलाई लिएर पनि नलिए पनि सबैले हो, यहाँ टेलिभिजनपट्टिको कान्तिपुरका नि छोड्नेहरू छोडाएकाहरूलाई पनि ल्याऊ, केही छैन, त्यहाँको प्रतिक्रिया आएर हुँदैन। र अखबारहरूको सेल्स किन घट्यो भन्ने एउटा नमुना यो। आफ्नो वार्षिकोत्सव हो, फ्रन्ट पेज त्यसैमा मात्र जम्मै केन्द्रित छ, त्यस्तो पनि हुन्छ, अनि त बिक्री खत्तम हुन्छ नि त। यी सबै ठुला अखबारहरू अहिले पनि हामी त साथ छौँ। नेपाल मिडिया सोसाइटी, म अहिलेचोटि मात्र कुरा गरे होइन, वर्षौँदेखि भने यो सिन्डिकेट भयो।
एकले अर्कोको विरुद्ध केही नलेखाउने, लेख्न नदिने, प्रसारण गर्न नदिने र उसलाई आपत पऱ्यो भने जसरी पनि समर्थन गर्ने, प्रेस फ्रिडम केही गर्यो कि प्रेस फ्रिडम भन्ने, त्यस्तो हुँदैन। अभिव्यक्तिको स्वतन्त्रताको नाममा जे पनि गर्न पाइँदैन। अनि अदालतकै आदेशबाट गएपछि यो मान्य हुन्छ। अब मुद्दा लड अरूलाई के भन्छ, कानुन छँदैछ नि, अब कानुन आफ्नो हातमा लिने भने पाए त कानुन हातमा लिने रहेछ। कैलाश सिरोहियाले बोले पनि देखेँ मैले, गणतन्त्र ल्याउनलाई यसो गरेँ भनेर भने, गणतन्त्र ल्याउन नगए चाहिँ छोड थुन्ने त, गणतन्त्र ल्याउनको लागि मेरो केही योगदानै थिएन, अहिले पनि छैन, यो व्यवस्था फाल्नुपर्छ, रद्दीको टोकरीमा फाल्नुपर्छ। बाउ नै नचिन्ने संविधान हो नि यो त। किन भोट हाल्ने चित्तबहादुर केसी सुरुदेखि नै यो हुँदैन, सङ्घीयता यो काम छैन भन्ने हुने होइन, धर्मनिरपेक्षता भन्ने उहाँ बीपी पुत्र शशाङ्कले नै उहाँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनिरहेछन्। अब पछि समानुपातिक यो भएन भनिरहेछन्। संविधानविद नभए पनि, दाबी नगरे पनि यस्ता मूलभूत कुरामा वरिष्ठ अधिवक्ताहरू र संविधानविदहरूसँग म कुरा गर्न सक्छु, म चिन्छु। संविधानविद भनेको त धेरै थोरै छन् नि, मजाले आर्गुमेन्ट गर्न सक्छु यसमा चाहिँ, नसक्ने होइन, मित्रहरू नै हुनुहुन्छ त्यहाँभित्र होइन। सुरुदेखि नै यो त हङ पार्लियामेन्ट बाहेक अरू केही पनि हुँदैन भने सबैले बुझेका छन् नि। बरु यो सिकाइदिन्छु, हङ पार्लियामेन्ट भनेर चर्चित शब्दावली कहिले भयो यो भन्दाखेरि यो 46 सालको यो मङ्सिरतिर चुनाव भयो, 1989 नोभेम्बर 22, 24, 26 तीन चरणीय भारतको आम चुनाव भयो। अनि त्यो बेलामा बहुमत कसैको नआएपछि मिडियाहरूले यो हङ पार्लियामेन्ट हङ पार्लियामेन्ट भनेर युज गरे। त्यसपछि यहाँ हङ पार्लियामेन्टका कुरा त्यसको केही वर्षमै यहाँ 51 सालदेखि हामी कहाँ हङ पार्लियामेन्ट भएर आयो, यही भनिदिन्छु। त्यस कारणले विज्ञ नभए पनि जानकारी प्रशस्त राखेका व्यक्तिले भने हो अभिव्यक्तिको स्वतन्त्रताको कुरा। अनि भोलि पनि मलाई नै त्यस्तै कुरामा लग्यो भने यही क्लिप राख, यसो भन्थ्यो भन्न हाल राख हो भन्छु। किन मलाई बाध्य हुन्छ, मलाई अन्याय किसिमले लग्यो पनि मैले कराएर तिमीहरूको सुनवाई हुने होइन। यस्ता कुराहरू हुँदाहुँदा तिमीहरूले दिएको होइन। अनि कैलाश सिरुवाको चाहिँ छोटकरीमा हामीले हेऱ्यौँ भने यिनको छोराको गाडी काण्ड सबैलाई थाहा छ। त्यो समाचार उनका मात्र होइन, अरू मिडियामा पनि नदिनु है यो भनेर सिन्डिकेटेड रूपमा गए, कहीँ पनि आएनन्। एभेन्युजमा चाहिँ बिहान आएको थियो 6 बजीतिरको, पछि फेरि रद्द भयो, आएन। अनि प्रहरीको कति त यिनीहरूको दुरुपयोग मिडियाको नाममा, प्रहरीको रेकर्डमा समेत छैन, त्यो राखेनन् यसरी। त्यति मात्र होइन, कान्तिपुरको वार्षिकोत्सवमा त्यो बेलामा धेरैजनालाई बोलाउँथे, सोल्टीमा पनि बोलाएको थिए। ती भनिरहेको थिए तपाईँ डराउनु पर्दैन, आज मापसी हुँदैन, हामीले प्रहरीलाई भनेका छौँ भनेको थिएँ। यो मैले आज भने होइन, पहिलेदेखि यो कुरा गरेको थिएँ। मापसे केही गर्दैन ल, आइजिपी साहेबहरू त्यो बेलाका सुन्नुहोस्, अहिले पनि त्यस्तै होला। हामी त्यो राखेर गएको, किन कसैको खाएको छैन, मनपरी गरेका छैन, जानेर अरू काहीँ आफूले गल्ती गरेका छैन, त्यस कारणले आँट गरेर बोलिया हो, डराइँदैन। अन्याय हो भने पनि तिमीहरूले बचाउने होइन। म त्यसैले भन्छु, म मऱ्यो भने पनि बाह्र भाइ भन्थे रविले एकचोटि भने, अरू उनको हुत्ती छैन, पछि बाह्र भाइ भन्ने डरायो नि त, उनी राजनीतिमा लाग्यो। हामी त राजनीतिमा लागेनौँ, मतलब दलमा लागेनौँ, अनि त हामीलाई कम्प्रोमाइज गर्नु परेन। यिनीहरूले पछिल्लो समयमा कैलाश सिरोहिया मात्र यही बाह्र भाइले राजा ज्ञानेन्द्र पाटनमा गए होइन अस्ति, जस्तो भयो नि मान्छे यसरी आए, भ्रमित भए मान्छे यसरी आइरहेछन्, यस्ता सिल्लड पनि हुन्छन् भनेर पनि त हाले हुन्छ नि, हाल्यो एकचोटि मात्र होइन। उनको कार्यक्रम सबै यिनीहरूले बोयकट गर्ने गरेको छ। त्यो गर्न मिल्छ साँच्चीकै प्रेसको लागि भनेर? प्रेस स्वतन्त्र मात्र होइन, व्यावसायिक हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, स्वतन्त्र सबैजना स्वतन्त्र छन् नि, स्वतन्त्र सबै नेपाली हुन पाउँछ, कान्तिपुरलाई मात्र हुने हो र बा अरूलाई मात्र हुने हो र? यो देखियो। अनि अरूको बारेमा यी कान्तिपुरका र अरूका पूर्व सम्पादकहरूले बोलेर त्यहाँ समर्थन गरेर के होइन, भोलि फेरि त्यहाँ झरिहाल्छ कि आउनु पाउँछु कि, कोही तेराएर आउनु पाउँछ कि भनेर दिया हुन्छन्। कोही चाहिँ मलाई चाहिँ अन्तिममा यसरी गर्यो भनेर मौन बसे जस्तो छ होइन। अनि जसले समर्थन गर्छ उसको मात्र हालेछ, मेरै हाले हुन्थ्यो नि त, हाले हुँदैन नि त होइन। र म यो भन्नलाई मैले सङ्कोच मान्नै हुन्न, यत्रो अनुभव यत्रो मैले बेहोरिसकेँ। मनमा सबैलाई थाहा छ, मिडियाको अध्ययन गर्ने मध्ये एउटा म हुँ भन्ने छ नि त। उनीहरूले मिडियाको पहिला डिस्कसनै गराउँदैन, अनि गराइहाल्यो भने पनि मलाई सोधे हुँदैन, अहिलेसम्म सोधे हुँदैन, होइन?
यी सबै तपाईँले पढाएका पत्रकार त हुन् नि।
होइन, पढाउँदैमा नि हुँदैन, तर अहिलेसम्म त त्यो मोनिटर गरेर कहाँ अहिले कसको सर्कुलेसन के कति, उहाँ काठमाडौँ पोस्टको विज्ञापन कति आइरहेछ भनेर मोटामोटी हेरिरहेको छु अहिले पोस्टको मात्र। अब कान्तिपुरको मोटामोटी छैन, साँच्चीकै गोर्खापत्रको भाइ भयो, 100 पेजदेखि बढी आउँदैन, के गर्ने अनि चाहिँ उनको भन्दा त बरु अन्नपूर्ण पोस्टकै बढी आएको देख्छु, त्यतिसम्म हेरेको छु। भनेपछि यो केही जानेरै भने हो त उनको एउटा यो देखियो। अनि त्यहाँ कतिलाई पनि यो संविधानसित चित्त नबुझाउनेहरूलाई बोयकट गर्नु भनेर उनीहरूले दिँदैनन्, लिँदैनन्। कहिले कहिले यो चाहिँ अलिकति दिनुपर्छ नि, अलिकति चाहिँ भनेर कसैले यसो गर्दाखेरि एक दुईचोटि कमल दाई भने कमल थापाको लिएपछि पुग्यो भन्ठानेको थिए, होइन? फायर साइड भन्छ, अब रिभर साइडमा बसेर हाले पनि हाल, फोर साइडमा बसेर पनि हाले हुन्छ, दिया हो। अनि बाह्र भाइले यसो गर्दाखेरि मनपरी बोयकट गर्ने, त्यसपछि चन्द्रागिरीको सेयर भनेपछि कसको नाम आउँछ? बिचौलिया भएर हिँड्ने त छन् नि त, मिडियाभित्रकै मालिकहरू छन्। अहिले होइन, 6-7 वर्ष अगाडिदेखि भनेको नेपालमा एउटा मात्र विवाद, मैले दोहोऱ्याएको मात्र यो पहिला भन्दै नेपालमा जे कुरामा पनि विवाद हुन्छ एउटामा विवाद हुँदैन भनेको थिएँ 5-7 वर्ष अगाडि। त्यो चाहिँ सबैभन्दा बिक्री कसको, कुन चाहिँ अखबार भन्दा कान्तिपुर भन्दाखेरि कहाँ कान्तिपुर हो, हाम्रो हो भनेर दाबी समेत गरेनन् कसैले। त्यसपछि सबैभन्दा विज्ञापन कसको आउँछ भन्दाखेरि सबै मुखमा कान्तिपुर भन्ने थियो। कर चाहिँ सबैभन्दा बढी कसले तिर्छ भन्दाखेरि गोर्खापत्रले। कुनै दिन परिवर्तन भयो भने त्यहाँको अडिटरले के के गरेका छन्, अनि उहाँ महालेखा लेखा परीक्षण कार्यालय पनि के के गरिरहेछ, पछिका दिनमा हेर्छन् को को के के थिए भनेर। जस्तै यहाँ अहिले कैलाशको पनि नागरिकता दुई किसिमको तीन किसिमको आउँदाखेरि को थिए त्यहाँ भन्ने छ नि त, त्यहाँ हेरेको छ नि त मान्छेले। यस्ता त आउँछन्, त्यस्तो परिवर्तन भयो भने त खोजी नीति गर्छन् मान्छेले। त उनको अरू पनि स्वार्थ भयो, अनि उनको औँलामा सम्पादकहरू हिँड्ने भयो, अनि उनले छुट दिएको ठाउँमा अरूलाई, अनि त्यसैले उनीहरूले बोयकट अभियान यो विरुद्ध हुँदैन भने, अनि अस्ति पनि गणतन्त्र ल्याउनलाई यसो भनेर, गणतन्त्र ल्याउनलाई चाहिँ बालकृष्ण खानले गणतन्त्र ल्याउनलाई केही गरेका थिएन, उनको योगदान थिएन र टोपबहादुरको थिएन र। त्यसकारणले यसले गणतन्त्रको कुरा गरेर भनेर होइन, खालि अरूको दलाली गरेर, अरूको पैसा लिएर, अरूको प्रायोजनमा चल्ने धेरै मिडियाहरू छन्। त्यो मिडिया भन्दैमा स्वतन्त्र हुनुपर्छ, तर निष्पक्ष नै हुनुपर्छ, नत्र सहानुभूति त्यस्तालाई देखाउनु पर्दैन। यस्तै यस्तै किसिमको गएर त अखबार यहाँ दुब्लाउँदै दुब्लाउँदै, विज्ञापनै दुब्लाउँदै, अखबार पनि दुब्लाउँदै विभिन्नको भाव हो। यो त संसारको ट्रेन्ड होइन, संसारको ट्रेन्ड होइन, हेरे हुन्छ। ओभरअल सर्कुलेसन कति छ त, कति घट्यो त संसारभरकै हेरे हुन्छ नि, ती गुगलले देखाइन्छ नि। अनि इन्डियामा के भइरहेछ त हेरे हुन्छ नि त। टाइम्स इन्डियाको के हो, हिन्दुस्तानको के हो, हिन्दुस्तान टाइम्सको के हो, इन्डियन एक्सप्रेसको के हो, स्टेट्सम्यानको के हो, हेरे हुन्छ नि त। यहाँ त 85,000 सर्कुलेसन लाज लाग्दैन, 85,000 अङ्ग्रेजी चलाउने 80,000 भन्दा बढी 85,000 भन्ने, कोही 90,000 भन्ने अङ्ग्रेजी अखबार, लाज लाग्नुपर्छ नि। कसैले सर्कुलेसन त्यहाँ फिगर राख भने त छैन नि त, तैपनि राखिरहेको हुन्छन्, झुट बोलिरहेको हुन्छन्, सफेद झुट बोलिरहेको हुन्छन्। त्यति चाहनालाई एउटै गृहबाट उहाँ 1.5 लाख 2 लाख सर्कुलेसन हुने एउटा, अर्को अङ्ग्रेजी उहाँ 80 85 90 लाख 90,000 हुने अखबारलाई कति टन कागज चाहिन्छ, गोदाम कत्रो चाहिन्छ, त्यहाँ भन्सारमा हेरे हुन्छ कति कागज आयो भनेर। यस्ता झुट लेख्ने बोल्ने हुन्छन्। त्यसैले मैले यो चाहिँ व्याख्या कसरी गरेँ भने बोल्नलाई यस्तोमा चाहिँ आँटै चाहिन्छ, अनि सबैले चाहिँ यो भन्दाखेरि राम्रो देखिन्छ भनेर बोले पाएँ मैले, नत्र लास्टमा कानुनकर्मीहरू सहितलाई भने हो, समूह थापालाई भन्दिनँ। उनको धर्म त के भयो, जे पनि उनलाई बचाइदिने, उनलाई केही भन्दिनँ उनी चाहिँ प्रतिवादी, अहिलेलाई प्रतिवादीपट्टि भयो उनी चाहिँ। अरू वकिलले त यसमा कुरा गरे हुन्छ नि, प्रतिशोध के को प्रतिशोध, अनि गृहमन्त्रीले मात्र गरेर हुने हो, अनि आँट नगरे अनि गृहमन्त्रीले अहिले आइजिपीले गृहमन्त्रीले भने मान्लान् कि पुष्पकमल दाहाल प्रधानमन्त्रीले भने मान्लान्? उनले चाहे उनले रोकाउँदैनन्।
त्यहाँदेखि कसैले यो गृहमन्त्रीको प्रतिशोध हो भन्ने भने आफ्नो प्रधानमन्त्री,
प्रधानमन्त्रीले नचाहँदा नचाहँदै यो भयो, प्रधानमन्त्रीले नपक्रिनु भनेका थिए तर गृहमन्त्रीले टेरेनन्, यस्तो खालको प्रचार फेरि प्रधानमन्त्रीकै पार्टीका निकटका मान्छेहरू गरिरहेछन्। यो
मैले देखेँ गोविन्द आचार्य मेरो व्यक्तिगत रूपमा भेटेको बेलामा राम्रै छ है, अरूहरू चाहिँ यसो निमोठेर हिँड्ने टाइममा पनि मसित राम्रै हो, तर यो मैले भन्नै पर्छ। अब उनकै नेताहरूलाई भन्न सक्ने मान्छेले उनको बारेमा मैले टिप्पणी गर्नु नगर्ने त होइन। गोविन्द आचार्यले भनेदेखि यहाँ चाहिँ बहुलठीपन, बहुदलीय व्यवस्था आएपछि सल्लाहकारहरूको कामै होइन प्रवक्ता जस्तो काम गर्ने, सबैले बोलिरहने, प्रधानमन्त्रीका प्रवक्ता जस्तो भएर अर्थमन्त्रीका प्रवक्ता जस्तो भएर पहिल्यैदेखि है, काङ्ग्रेसको टाइममा गिरिजाप्रसाद कोइरालादेखिको टाइममा मात्र होइन, कृष्णप्रसाद अन्तरिम प्रधानमन्त्री हुने बेलादेखि नै 47 सालदेखि। अब अहिले प्रधानमन्त्री कार्यालयको को प्रवक्ता साँच्ची पत्रकारलाई अहिले भने मलाई लाग्छ 99%ले भन्न सक्दैन, कम्तीमा 99ले भन्न सक्दैन, किनभने 13,000 भन्दा बढी छन् सदस्य, अनि 99 भन्दा नि बढी भइसक्यो, अनि कहिले देखिँदैन। त्यसपछि अब रेखा शर्मा हो सरकार भने उनले बोलुन्, यिनले बोल्ने होइनन्। अनि ती नै त्यो त लठुवा भयो। त्यसो भए त पुष्पकमल दाहालले ती भनेपछि उनले भन्दा भन्दै नहुने भन्ने के छ र भन्दाखेरि पुष्पकमल दाहाललाई बचाइदिए देखिया हो, कोही पत्याउँछन् त्यहाँ हो नि नै। त्यस कारणले उनको पनि समर्थन छ। समर्थन छैन भने के हेरेर बसिरहेको त, झिक्देऊ नि त, झिक्देऊ न। हामीलाई त रवि लामिछाने उनी चाहिँ डेपुटी प्राइम मिनिस्टर हुन्, जसै भए नि हुन्, युवा हुन्, उनी बस्नुपर्छ, उनको सेवक हुँ, उनको सलाम गर्ने भन्नेमा म परिनँ। तर उनले गरे राम्रो कुरामा हामीले भन्न पनि पर्छ। अनि अब दुईवटा नागरिकताको कुरामा मैले विरोधै गरे हो। रवि लामिछानेको दुईवटा नागरिकता हुँदाखेरि सिडिओले पर्दाबाट हेरे हेरे आउने कुन बेला आउँछन् भने अनि खुर्क दिया हो भने मान्छे हुँ। तर आज के भन्छु, सिडिओले उहाँ अर्को नागरिकता दियो, कसैले यो किन दिया भनेर भनेनन्। यही लोकतान्त्रिक सरकारले मान्यता दिएपछि अनि त्यो त सकियो, अब त्यो मुद्दा सकियो, अब रवि लामिछानेको त्यो मुद्दा सकियो। हिजो मैले आलोचना गरेँ, अब भयो त, सिडिओले दिया त्यसको विरुद्ध कसैले गयो, उहाँ अदालतमा जाउँ न, त्यसको विरुद्ध कसैले के गर्न सके त? चुनाव जिते ल, यहाँ एउटा उहाँ किन यहाँ उसलाई सांसदलाई सफाइ दिया, छुट दिया त भन्दाखेरि अब उहाँ जनमतबाटै अनुमोदित रे, चुनाव जितेर आएपछि हुन्छ भने होइन, चुनाव जितेर आए त उहाँ आलामले पनि जिते हो भने। अनि यहाँ नेपाली काङ्ग्रेसले अहिले विरोध अनेक गरे पनि यी फटिचरहरू हुन्, गगन थापा सहित। किन आलामको बारेमा यिनीहरू पटक पटक भेट्न जान्थे, अदालतले चाहिँ उहाँ दोषी भनेर साबित गरेको छ र भनिरहेको हुन्छन्, दोषी भनेर भने भन्दैमा गएका हुन्, अरूमा त गएका हुँदैनन् भने यिनीहरू सबै दुराचारी पापाचारीहरू सत्तामा, सत्ताको खेलमा यी तिनवटा दल भएर जे पनि गर्ने भए। अनि यसले एउटा ल्यायो। अब रवि लामिछाने आफै राजनीतिमा गइसकेपछि त्यहाँ फोरी खेल हुन्छ, उनमा पनि छिट्टा आइसकेको छ, नआएको होइन, तर अरूको भन्दा यिनले राम्रो गरिरहेछन्। म के कम्पेयर गर्छु भनेदेखि महरालाई भने राज्य पनि त अनि उसले हेर्छ नि त, राज्यमा नि करुण रस छ भने जस्तो किसिमले कुरा गरेका थिए, नसक्या हो, त्यही हो छिट्टा आएको, त्यहाँ सकेनन्। अब दुई चारवटा कम्प्रोमाइज गर्यो भने 10-15वटा काम गर्न सक्छु भन्ने आए। म आफै चाहिँ फट्टिचरहरूलाई जम्मैलाई तिमी थुन, जस्तै अहिले गिरिबन्धुको कुरा त ल्याएन, ल्याउन सक्दैनौ तिमीले, रवि लामिछाने यही भन्छु तिमी सक्दैनौ, फुर्ती नलाउनु, त्यहाँ गएपछि तिमीले फोहोरी खेलमा तिमी परिसक्यौ, तर म खुसी हुन्छु, आधा अहिले ल्याऊ, भोलि काङ्ग्रेस आएपछि गिरिबन्धुलाई समाउ नि त। शेखर तिमीलाई पनि भने हो, शेखरले पनि यसो प्रतिशोधको त्यस्तो बोल्ने होइन, शेखर कोइरालाको सम्भावना बढी भएको हो, निकै छन्, इतर पक्षको उनी राम्रै हुन्, परिवर्तन भयो भने पनि प्रधानमन्त्रीको उम्मेदवार भनेर उनलाई पनि धेरैले नहेरे होइनन्। तर यो एकैचोटि यहाँ प्रतिशोध भने यही पपुलर हुँदैन। रवि लामिछाने बा राजा ज्ञानेन्द्रको बारे बा राप्रपाकै बारे र ठुला अखबारहरूले नरुचाएका मुद्दाहरू कसरी यहाँ चाहिँ छाएको छ नेपालमा, सामाजिक सञ्जाल युट्युब सहित। त्यसैले युट्युबलाई हेरे हेरे गरेका हुन्छन्, घुर्या घुर्यै गरेका हुन्छन्, होइन यहाँ असर पर्यो भनेर चाहिँ।
त्यस्तो छ। 7 महिनासम्म यहाँ ठुला मिडियाहरूले तलब दिएका छैनन्, त्यहाँका कर्मचारीले मलाई पटक पटक भनिरहेछन्। नेपालमा मात्र हो फेरि न्यूनतम पारिश्रमिक उहाँ निर्धारण समिति भनेर 20औं वर्षमा राखेका छन्, त्यहाँ एउटा खाने भाँडो मात्र गरिदिएका छन्। इन्डियामा त्यत्र पत्रकार छन्, राखेका छैन। यस्तो पर्मानेन्ट संस्थानको लागि राखेका छैनन्, उहाँ अरूलाई राखेका छैनन्। उनीहरू नै भन्छन् 40%ले पनि पाएको छैनन् न्यूनतम पारिश्रमिक भनेका छन्, त्यतातिर कसैले ध्यान दिँदैनन्। त्यसले समग्रमा कैलाशको छानबिन गर्ने हो, अनि उसको किन भएन भन्ने होइन, तिम्रो चाहिँ के हो पहिला हेर, उसको पनि कुरा गर्दै मुद्दा गर्दै जाऊ, हाम्रो त्यही भन्यो, उसको विरुद्ध नि मुद्दा हाल्न लाऊ।
खरेल सर, यो सन्दर्भमा यो एउटा तपाईँले प्रश्न राख्नुभयो, यसलाई कसरी लिने भन्ने कुरामा वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रतासँग जोडेर यो नक्कली नागरिकता, कृत्य नागरिकताको विषयमा पक्राउ परेका सिरोहिया उप यो भाष्य जोडेर बहस आएको हुनाले मैले तपाईँसँग यसलाई कसरी लिने, एउटा पत्रकारितामै जीवन गुजारेको मान्छे व्यक्तित्व हुनुहुन्छ, पढाउनु भयो, अहिले पत्रकारिता गर्नुभयो, गरिराख्नु भएको छ निरन्तर यही क्षेत्रमा, त्यस कारणले यसलाई कसरी हेर्ने, तपाईँले एउटा परिपक्व दृष्टि कसरी दिनुहुन्छ भनेर।
अनि म एउटै सानोमा चाहिँ यो 2-3 वर्ष स्तम्भ लेखेर यो करिब करिब 51, 52, 53, 54 सालतिर मैले लेखेँ काठमाडौँ पोस्टमै। त्यसपछि अनि नभ्याएर छोडेँ, पछि फेरि लेखेँ, फेरि भ्याइनँ 2 वर्ष 3 वर्ष जानकारी दिएर। पछिल्लो समयमा अहिले यो कोरोना अगाडि, कोरोनाको 1 वर्ष दिए भने 5.5 वर्ष जति भयो होला, उहीँबाट अब कसरी सुने के सुने, अनि त्यहीँकै फिचर सेक्सनको मान्छेले नै सम्पर्क एकचोटि बसौँ कफी खाउँ भनेर गएँ यहीँ थापथली कार्यालयमा। जाँदाखेरि हामी कहाँ लेखिदिनु पऱ्यो भन्दाखेरि मैले त अन्त अन्त लेखिरहेको छु, हप्ताकै 3टा हुने भयो भने त्यसो भए कम्तीमा महिना एउटा लेखौँ न अहिलेलाई, पछि भ्याउनु भयो भने 15-15 दिनमा भन्दाखेरि म ट्राई गर्छु, एक एक महिनामा दिन्छु भनेर केही महिना लेखेँ। एउटा कार्यक्रम थियो, यस्तै सिनियर पत्रकारहरू थियो भने सम्पादकहरू पनि थिए। कान्तिपुरका सम्पादक दोस्रोचोटि अथवा प्रत्यागमन भएको भनौँ नारायण वाग्ले पनि थिए येलो पगडामा। अनि त्यहाँ हुँदाखेरि अनि मैले चाहिँ यही भने, अब मिडियामा 12 भाइ, त्यो बेला 12 भाइ भन्ने चाहिँ थिएन, तर मिडिया सोसाइटीका सदस्यहरूले एक आपसमा चाहिँ यस्तो सन्धि सर्पण गरेका छन् कि उनीहरूको विरोधमा लेख्दैन नि, उनीहरूको बिजनेस इन्ट्रेस्टलाई असर पर्ने पनि समाचार नदिने भएको छ। अनि त्यही अब एकजना ठुलो सञ्चार गृहका छोराले मोटर एक्सिडेन्ट गर्दाखेरि बिहानी भर्खर त्यो न्युज कहीँ पनि आएन। यस्तो हुन्छ, ठुलामा त यस्तो हुन्छ, अन्त के होला र भनेको थिएँ। त्यसको 3-4 दिनपछि मेरो स्तम्भ पठाएको थिएँ, तपाईँको स्तम्भ यहाँ स्थानाभावले वा केले भयो भनेर पनि केही जानकारी नदिकन बिना सूचना रोकिया काठमाडौँ पोस्टमा। यो पछिको कुरो। म त्यहीँ नै, जबकि कैलाश सिरोहियाले उहाँ 50 सालमै तपाईँ आएर एडिटर भइदिनु पर्यो, तर सल्लाहकार सुरुमा चाहिँ केही समय सल्लाहकार भइदिउँ, सम्पादककै तलब दिन्छु भनेको थिए। उनी र विनोद गेवाली थिए यी मण्डला अघिको रेस्टुरेन्टमा चाहिँ ती। अनि जाउँदाखेरि मैले पनि सल्लाहकार भएर हुँदैन, जुन बेला मलाई नि इच्छा भयो तपाईँलाई पनि एकैचोटि सम्पादक दिन्छु भन्नुभयो भने आउँला, नत्र भने चाहिँ म अहिले आउन्न, धन्यवाद भने। अनि त्यो मिलाइदिनेमा संयोजक रूपमा चाहिँ त्यो बेला कार्यरत तिनै कान्तिपुरमा रहेका दिनेश सत्याल सौरभ, हामी त यसरी सम्झिन्छौँ, यसरी लिएको हो, यत्रो वर्षसम्म बसेको। त्यसपछि नै धेरै कुराहरू है, उनीहरूका सम्पादकहरूलाई म एउटा तालिम दिने संस्थामा पर्याले 5-6 जनालाई त्यहाँबाट कसैलाई स्विजरल्यान्ड कसैलाई कहाँ पठाइदिएको थिएँ मैले चाहिँ, सिफारिस मेरो हो, पठाउनु त अरूले हो, मैले पठाइदिएको थिएँ, त्यहाँ गएको थिएँ। त्यहाँ चाहिँ मलाई त्यो प्रतिशोधको भावना राखिनँ, स्तम्भ पनि रेखिनँ, उनीहरू पनि रिसाएन, भेटेको बेलामा राम्रै कुरा हुने हो। तर तिमीहरू कस्ता कस्ताका बारेमा लेख्छौ, एक्सपोज गर्छौ, राम्रो हो, मलाई पनि तिमीहरूको बारेमा एक्सपोज गर्न नहुने होइन। र पछि एक दिन अखिलेश उपाध्याय एडिटर थिए, पहिला नाम चाहिँ भनेको थिएन, आज भन्छु है। अखिलेश उपाध्याय एडिटर थिए, कुनै कार्यक्रममा जाँदाखेरि हामीलाई मिडियाको बारेमा 15-15 दिनमा एउटा लेखिदिउँ न भनेको थियो उनले। अनि हप्ताको एउटा लेखे नि हुन्छ, 15 दिनमा लेखे झन् राम्रो भनेको थिए। भने उनको आशय 15 दिन, फेरि यो रिसाउला सप्ताह एक एक हप्तामा भएन भने भन्ने भयो होला। र लेख्यो भने 15 दिनभन्दा बढीको लेख फ्रिक्वेन्सी हुनु पनि हुन्न भन्दैन न त महिना एउटा। म एकचोटि सोध्छु अनि 10-15 दिनमा कन्ट्याक्ट गरौँला भने 3-4 दिनमा एउटा कार्यक्रममा फेरि भेट भयो। सर जे विषयमा लेखिने हुन्छ मिडियामा नलेखौँ। अस्ति भर्खरै चाहिँ त्यहाँ नागरिकले हाम्रो बारेमा के लेखेको थियो थाहा छैन, अब कान्तिपुरको केही होला, केही लेखेर छ। अनि मैले ए नारायण के गरेको थियो त त्यस्तो लेख्दाखेरि भने, अब मलाई दुःख भने अरूको बारेमा मेरो अखबारमा भने अरूलाई पनि दुख्ला, त्यस कारण त्यसबारे नलेखौँ, अरू जेमा लेखे नि हुन्छ भनेको थिएँ। अनि मैले विचार गरौँला भनेर हिँडेँ। त्यसपछि त्यहाँ संस्कार कस्तो छ भनेर सुनाइदिएर हो। अनि अरू जेमा नि भनेपछि 1-1.5 महिनापछि गएँ नेपालमा इन्टरनेसनल विषयमा, यो चाहिँ हेरे हुन्छ रेकर्डमै, 1986 फेब्रुअरीदेखि कम्तीमा महिनाको 3टा आजका मितिसम्ममा मैले लेखिरहेको छु, मै मात्र हुँ, अरू कोही छैन। म राजदूत नभए पनि त्यो बेला त अस्ति भर्खरै बन्या हो, उहाँ department of diplomacy and international relation त हुने कुरै भएन, लेखिरहेको मान्छे इन्टरनेसनलमा लेख्ने कि किन इन्टरनेसनल त्यत्रो न्युज आउँछ भने एउटा पनि स्तम्भ नहुने अन्तर्राष्ट्रियमा, त्यो गरौँ कि नभएदेखि मैले चाहिँ जुन जस्तो स्तम्भ लेखेँ त्यसबाट चाहिँ अलिक धेरैले मलाई चिने। पहिला यसरी इन ब्ल्याक एन्ड व्हाइट भनेर नेपालकै विभिन्न विषय, social issues, economic issues, political issues एउटै स्तम्भमा उनीहरूलाई थाहा छ, त्यो लेखौँ कि भने हुन्छ। माइन्ड चेन्ज भइसकेछ 1-1.5 महिनापछि त्यहाँ अनि अनुप तत्त्व पसेछ। अनि उनले भगीरथ योगी र अर्को एकजना पनि ल्याएको थिएँ, म चिन्छु। अनि उनीहरू कान्तिपुरमा अलिक पछि जर्नलिजम गरिरहेका, उनी चाहिँ लेख्ने मात्र हुन् भगीरथ है। अनि त्यहाँ 2-3 जना त्यस्तालाई लिए, उनीहरूसित म सोध्छु एकचोटि यसो परीक्षणको लागि लेखौँ न भने, परीक्षणको लागि मैले अखिलेश तिमीलाई भर्ना गर्दाखेरि एडिटर इन चिफ त श्यामबहादुर केसी जुन तिम्रै एडिटर भए, तिम्रो र अजय भद्र खनाल र अर्को एकजनाको, मैले कसैको देखाएँ नि होइन, कपी त मैले जाँचेँ हुँ, यहीँ सुनाइन्छु। राम्रै थिए फेरि, नराख्ने होइनन्, नराम्रो होइनन्, केही फेभर गरे नि होइनन्, थाहा पानी होइनन्। त्यत्रो वर्षपछि 25औँ 30औँ वर्षपछि नेपालको पहिलो प्राध्यापक जर्नलिजममा बिए पनि इस्ट्याब्लिस गरे मान्छे, एमए पनि इस्ट्याब्लिस गरे मान्छे, एमफिल पनि इस्ट्याब्लिस गरे मान्छे, पिएचडी पनि इन्ट्रोड्युस गरे, यो जम्मै क्वालिटी भएको विश्वविद्यालयमा 46 साल यता तलैदेखि माथिसम्म एउटा पनि छैन। जो जो भिसी भए पनि, जो जो रेजिस्ट्रार भए पनि, अब मैले भिसी पाऊँ भन्नेहरूमा पनि यो छैन। कसैले एमए एकैचोटि खोलेका छन्, एकैचोटि एक्जाम्पल सोसियोलोजीकै कुरा गरिदिउँ नि त उहिले खोल्या हो, बिए एमए यो र डकुमेन्टेड। अनि पिएचडी गरेपछि नलेख्ने भन्ने होइन, हेर न किताब त मेरा पनि त छन् नि, 20 भन्दा कम छैनन् मेरा। मिडिया नै रिलेटेड, मिडिया नै सम्बन्धी 600-700वटा आर्टिकल देखाइदिन्छु। मेरो हरायो कहाँ पऱ्यो भन्दिनँ, तिमीहरूलाई चाह्यो भने देखाइदिन्छु, आर्टिकल रेकर्डमै छ मेरो। त्यो मान्छे हुँ म चाहिँ, मैले सबैले सुनाएको। किन बोल्यो भन्दाखेरि अहम भन्दान् भनेर डराउनु हुन्न, यो चाहिँ के को अहम नि यहाँ चाहिँ होइन र। यहाँ वृद्ध भत्तालाई उहाँ पाकिसकेको लिन गएको छैन, लिउँ कि भनिरहेछ, के को डराउने छ भन्दाखेरि यो मान्छेले भने हो, सबैले सुनाइदिए, नाम पनि सुनाइदिए। यस्ता निर्घिणीहरू उनीहरूलाई सिकाएको, उनीहरूलाई पढाएको र ऊ अखिलेशकै कुरामा यहीँ सुनाइन्छु, तिम्रो 200 पनि छैन, मेरो मनमा त 100वटा नि लेख लेखेको छैन तिमीले भन्छु, तर मैले न छ कि भनेर सेफ साइड हुनलाई 200 आर्टिकल्स नि लेखेको छैन। नेपालमा म पुर्वै गर्छु र बाहिरको अखबारसहित 13-14वटा अखबारमा यो 50 वर्षको दौरानमा 3500 भन्दा बढी लेख लेखेकै हो। 1.25 करोड रुपियाँ जति आउँछ अहिले मिनिमम जति पारिश्रमिक दिन्छन् एउटा लेखको, त्यसलाई आधार मान्दाखेरि पहिला त योभन्दा बढी थियो, सेक्सन अफिसरको तलबको पर्सेन्टेज निकाल्दाखेरि बढी थियो पहिला, त्यो ल्याए मान्छेले हो। तर यिनीहरूलाई सबैले दिने नदिने थियो। अनि यो पनि अब आज यसैमा गयो भन्नुपर्छ मिडियाको कुरा आउँदाखेरि, किन रविले त सक्दैन, एकचोटि पो बाह्र भयो भने सक्छन्, उनी राजनीतिमा लगाइहाले, म पनि दलमा लगायो भने नबोल्नु है, फेरि अहिले चाहिँ फेरि लखेट्लान् भनेर भन्लान् भन्ने मलाई त त्यो परेन। 3 महिना जति भयो। अनि पहिला मलाई नयाँ पत्रिकामै यहीँ आएर त्यो बेलाका सम्पादक ऊ उमेश चौहान यहाँ आएर यही कोठामा आएर तपाईँ बसेकै सिटमा बसेर हामी कहाँ चाहिँ एउटा यसो लेखिदिउँ न नियमित भन्दाखेरि म 2-3 महिनापछि वैशाखदेखि प्लान गर्छु, म त्यस्तो पाक्षिक त सक्दिनँ, म ट्राई गर्छु महिनाको एउटा जति भने सबर छिटो लेखौँ न भन्नुभयो। अनि वैशाखमा सम्झाउनु भयो उहाँले। सम्झाएपछि म एक महिना जतिमा लेख्छु भन्दाखेरि गणतन्त्र दिवसमा लेख्या। गणतन्त्र दिवसमा त्यहाँ लेख्दा मलाई त्यो बेलामा रिपब्लिकाको एडिटरले पनि लेखिदिनु पर्यो भनेको थियो। अनि मैले म मिलाउँला भन्दाखेरि ठ्याक्कै गणतन्त्र दिवसमा लेख फरक, कुरो त्यही छ तर उल्था होइन। अनि अङ्ग्रेजीमा नि लेखेँ, नेपालीमा नि लेखेँ दिएँ। रिपब्लिकामा चाहिँ शीर्षक चेन्ज गरेछन्, मोनार्की अन the menu लेखेका थिए, उनीहरूले नबुझ्या हो। उनीहरूले will monarchy be back के यस्तै के क्वेसन मार्क राखेका थिए। म चाहिँ सिद्धान्त भने कुहिरेले भन्नुपर्छ भन्ने होइन, ओपिनियनमा चाहिँ के को क्वेसन मार्क नि, मै क्वेसन मार्क छ भने रणमल्लमा पर्यो भने त्यो विचार दिने हो, त्यस कारणले क्वेसन मार्क राख्नुहुन्न भन्ने, म सब हेडिङसम्ममा राख्नुपर्छ भन्ने। त उनीहरूले क्वेसन मार्क हाल्दै चेन्ज गर्दै अरू त्यही दिएका थिए। अनि नयाँ पत्रिकामा चाहिँ मैले यस्तो लेखेको छु भनेर पूर्व जानकारी दिएँ क्या, छोटकरीमा 1-1.5 मिनटमा। उमेश चौहानले सर तपाईँले जे दिनुभएको छ हामी लेख्छौँ, त्यत्रो तपाईँले यत्रो वर्ष लेख्दै आउनु भएको छ, हामी एउटा फरक विचार भयो भने पनि हामी राख्छौँ, ढोक्क पर्नुहोस् भनेको थियो। बुधबार बिहिबारको दिन हो त्यो बेलाको गणतन्त्र दिवस, मैले शनिबारको दिन दिएँ, अलि चाँडै दिएँ नेपालीमा है। त्यो दिनदेखि एकै दिन छापिया छ, 7 वर्ष पुरा भयो, अब 8 वर्ष हुन्छ। त्यसरी लेखेका मान्छे हुँ आफूले चाहिँ गर्दा। अब त्यही उमेश चौहानजी 2 जस्तो लाग्छ, बढीमा 3 महिना ती बाटोमा घर नजिकै जाँदाखेरि यता एडिटर भएको कान्तिपुरमा जाँदाखेरि एडिटर इन चिफ भनौँ न, उहाँ त एडिटर हुने बित्तिकै अनि माथि पर्सन भन्ने थियो। अनि उहाँले चाहिँ देखेर रोकेर भनेको थियो, अनि मैले जाउँ जाउँ भने, अनि घर यतै होइन त पहिलेकै ठाउँमा मलाई अन्दाज छ भने एकचोटि यहाँ आएको हो, ल म नै तपाईँ कहाँ आउँछु नि भने मैले चाहिँ कान्तिपुर थापाथली स्थित। तर तपाईँ कहाँ त्यहाँ कोही चाहिँ अलि रुचाउँदैन होला मलाई भने म छु नि भनेको थियो। अब म छु भने अहिलेसम्म म छु छैन।
है, ठिक छ, विभेदकारी छन्, पक्षपाती छन्, दृष्टिकोण फरक,
होइन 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 होइन, मैले भने कि त्यहाँ गएर उनलाई त्यहाँ गएर पछि हेर्दाखेरि फेरि कैलाशले रुचाउँदैन होला, यहाँ त अर्को होला भन्ने भएको, यति मात्र भने हो। यता मेरो सक्यो,
ठिक छ, तपाईँले भन्नुभयो त्यहाँ निष्पक्ष हुनुपर्छ र विषयहरू त्यसरी नै आउनुपर्छ, तर त्यो छैन, पक्षपात भइआएको छ र अझ अहिले त नागरिकता आइडेन्टिटीमै प्रश्न आएपछि त अरू जटिल भयो उनको, होइन?
सबैलाई कभर दिनपर्छ। हजुर भयो, तिनवटा तिनवटा आएपछि आउने भयो नि, सोधिन त गर्नै पर्ने हो।
ती तीनवटा आएपछि अब त्यो
मेरो पनि तिनवटा पनि लाने हो। अनि यही देखाउने, यसले यसो भन्थ्यो, पहिलो प्राध्यापक जर्नलिजमको भनेर यही क्लिप देखाउनु होइन, लिने नि हेरौँला।
ठिक छ, यो स्वाभाविक कुरा हो भन्ने तपाईँको दृष्टिकोण रह्यो।
एकदम स्वाभाविक।
यसमा रवि सहकारीको जुन फन्दामा परिराखेका छन् नि, उनले प्रष्टीकरण दिन पनि खोजे सदनमा उभिएर, जसरी कान्तिपुर लगायतका मिडियामा उनको सहकारी घोटालाबारे भनेर आए तथ्यहरू, केही प्रमाणहरू, अब आएका सबै कुरालाई निषेध गरिराखेका छन् गृहमन्त्री एकातिर भने अर्कातिर म संलग्न छैन भन्ने कुराको प्रश्नोक्ति दिँदै अरू काङ्ग्रेसका अन्य प्रतिपक्षी दलका नेताहरूको कमजोरीलाई चाहिँ देखाएर खुइलाइदिने काम पनि उनले सदनबाट गरे। त्यहाँ चाहिँ उनका अभिव्यक्ति, उनले गरेका कुराहरूलाई चाहिँ तपाईँले कसरी लिनुभयो? राष्ट्रको सूचना बेच्ने गम्भीर अपराधदेखि लिएर घडी चोर्ने, बाख्रा चोर्ने सम्मका कुरा त्यहाँ आए, त्यति त्यो हदसम्मका विषयहरू सदनमा हामीले सुन्न पायौँ। तपाईँले यसलाई कसरी लिनुभएको छ?
यो लोकतान्त्रिक संसदमा जे जे देखिया हो त्यही अनुसार हो, ठिक गरे। मैले त 2030 सालदेखि राष्ट्र पञ्चायतको सेसनहरूदेखि हेर्दै आयो। त्यो बेलामा पहिला त गोप्य हुन्थ्यो, उनीहरूले तयार गरेको बुलेटिनका सामग्री मात्र प्रयोग हुन्थ्यो। 36 सालपछि सुधारियो, प्रेसलाई पनि ओपन गरियो। 47 सालपछिदेखि 48 सालदेखिको संसद पनि हेर्दै आयो। किन नबोल्ने, कस्ता कस्ता प्रधानमन्त्रीले के के भनेका थिए जाने बेलामा, हामीले छैनन्। आस र तासको राजनीति होइन, यहाँ होइन भनेर कृष्णप्रसादले नै दुखेसो गरेका थिए नि त। पहिला उनको नामबाट चुनाव लड्यो काङ्ग्रेसले, अनि एकै वर्षमा ए म त्यहाँ फ्रान्सको त्यहाँ औपचारिक भ्रमणको लागि निम्ता थिएँ, त्यो त कम्प्लिट गर्नु भने गिरिजाप्रसादले गर्न दिएन नि त, सबै थाहा भयो नि त, कसरी बोल्छन् के के बोल्छन् भन्ने सबै देखाएमा उनले ठिक गरे। र काइतेहरूलाई यहाँका कालेकोटदेखि सबैलाई म काइते उनीहरूको भाषा उनीहरूले प्रयोग गर्ने भनेका छन् नि। अखबारको हेडलाइनलाई मात्र हेरेर गर्ने पनि यस्तो यस्तो आएको थियो भने नाम त तोकेको छैन नि त। अखबारमा आउँदैमा पत्याउने भन्दाखेरि मेरो बारे पनि अखबारमा आउँदैमा पत्याउने भन्या हो। यही हो। हामी त बुढा भयौँ, युवा भएनौँ, त्यस्तै तिम्रोभन्दा बढी ज्ञान भयो रवि, तिम्रो सबै युवाहरूलाई भनिदिया हो। यो हो। त्यसैले उनले नाम त तोकेका छैन, श्रीमान नाम त तोक्या होइन। उहाँले त यो यस्तो यस्तो पनि अखबारमा आएको थियो समाचार, त्यसै पछि लाग्ने भने हो। बाख्रा चोरमा गगन थापा नाम ल्यायो त होइन नि त, होइन? तर बाख्रा चोर भने त सबै नेपालीलाई छ नि त उनको मनमा भन्ने छ त होइन।
सूचना बेचेको पनि गगन थापाको त भनेनन् उनले, नाम त लिएनन्, तर सबैले गगनलाई भनेको भन्ने बुझे।
त नाम नलिएपछि होइन, अनि त्यसपछि उनले तैपनि सर्कमस्टान्सियल एभिडेन्सले जुन यहाँ हुँदैन, नेपालमा गरिँदैन, अदालतले गरेको छैन, यो चाहिँ भन्नै पर्छ। तर माने रे, माने भने पनि उनले त के अखबारमा आयो भन्दैमा कारवाही गर्ने भने पो त, केही भनेको छ अरू? यो सबलाई अरूलाई भने हो कि नजाने भने हामी एउटा, नत्र त अरू अरू भन्ने यसरी जाने त तिनीहरू पनि ठग हुन्, महाठग हुन्। कहाँ भनेको छ? यहीँबाट भनिदिन्छु। अनि रविलाई चाहिँ यो भनिदिनु भयो भनेर यहाँ फोन नम्बर मागेर मलाई फोन गर्नु जरुरी छैन, तिम्रो आवश्यक छैन मलाई, मेरो जो मुलुकै काम गर, मलाई चाहिँदैन। तर यसरी हामी त उनको पहिला दुईवटा नागरिकता यिनले गडबड गरेकै हो भन्ने मलाई यिनलाई आयो हो। अब अदालतले जे भन्यो त्यही त हो नि, अब सक्यो, अब त सक्यो नि। त्यसकारण उनले त्यो कुरा गरेर यहाँ त्यहाँ भेटे भए गर कारवाही, कसरी कारवाही गर्ने? अखबारमा लाई पो भने, अखबारलाई भन न, कसलाई लेखेको थियो त अखबारमा? अनि अखबारमा यो ठुला मध्ये 12 भाइ मध्येले नै आएको छ त्यहाँ, केही त्यहाँ आक्षेप लगाएका कसैलाई लगाएका चाहिँ पहिला आएको छ, तिनीहरूलाई कारवाही गर नि त। यिनले त नाम तोक्या होइन, जानी कि नजानी मुद्दामा मात्र भने हो। अनि सबैले उहाँ रवि लामिछानेले प्रधानमन्त्री खान्छु भने अब चाहिँ गगन थापा उनीहरूलाई प्रधानमन्त्री बनाएर टाउका राखेर जान्थे, नभाले भए यो सबैले बुझेका छन् नि। अनि हामी यिनीहरूका काइते कुरामा कसले के भन्यो कसले के भन्यो भन्ने जान्नुहुन्न। र रवि लामिछानेलाई यिनीहरूले बनाएको चाहिँ होइन, सोसियल मिडियाले बनायो कि आफ्नै मान्छेलाई एउटा चेन्ज चाहिएको थियो, केही गर्छ कि भन्ने भएर गएको हो।
अनि ठिक छ, यो तपाईँले उनले जे भने त्यो ठिक छ, त्यो ठिक गरे, किनभने यो प्रणालीमा यसो गरिआएकै छन् भन्ने तपाईँले कुरा राख्नुभयो।
अनि केपी ओलीले
तर उनी भन्ने ठाउँमा भन्दा पनि कारवाही गर्ने ठाउँमा छन्। यस्ता गम्भीर गम्भीर घटनामा जोडिएकाहरूलाई त उनी कारवाही गर्ने ठाउँमा छन्, अहिले उनीसँग सूचना छन् भने यो भनेर हुन्छ भन्ने खालको तर्क पनि अहिले आइराखेको छ।
होइन होइन भनेर होइन, म यही भनिरहेको छु, उनले भनेकै छैनन्। श्रीमान श्रीमान भन्नु पर्यो हामी त होइन, बेन्चलाई सम्बोधन गर्दाखेरि चाहिँ उनले कहाँ भनेका छन्? यस्तो आएछ यसलाई कारवाही गर्ने भने उनले त कारवाही गर्दिनँ भने जस्तो देखेँ मैले त। अखबारमा आएको केलाउनु पर्यो
त्यसमा आफ्नो सहकारीसँग मोलमलाई गरे भन्ने पनि त्यसलाई जोडेका छन् कतिले।
होइन। एउटा त एउटा सामान्य
मेरो मात्रै समस्या हुन्छ, तिमीहरूको पनि छ, मेरो खोज्यो भने तिमीहरूलाई पनि उयो गर्छु।
होइन, त्यसलाई व्याख्या गर्दाखेरि त्यो देख्छु म पनि, तिमीहरूले कम गरेका छौ भन्ने छ त्यहाँ, मैले भन्दा यदि उनी दोषी छन् भने तिमीहरूले बढी गरेका छौ भन्ने। र मलाई सुरुदेखि चाहिँ सम्भवतः छैन कि, किनभने उनी न इनोसेन्ट छ कि भन्ने किन लाग्यो भने यहाँ अहिले नेपाली काङ्ग्रेसका कर्मचारी सबभन्दा बढी छन् विशिष्ट श्रेणीसम्म नेपाली काङ्ग्रेसका। अनि किन 35 वर्षसम्म उनीहरूले रुल गरे हो? प्रहरीमा पनि उनीहरूकै नै छन्। भोलि आउनुपर्छ नेपाली काङ्ग्रेसको सरकार आयो भने म एकैचोटि डिआइजी भएर एआइजी भएर आइजिपी हुनुपर्छ भनेर लामो अद्द छन् त्यहाँ चाहिँ। त उनीहरूले एउटा देखाइदिन्थे, ब्याङ्कमा उनीहरूकै छन्, छैनन्? धेरै जसो ब्याङ्कहरू यतापट्टि छन् होइन। हुन त अब जनार्दन शर्मा यिनीहरूले पनि ब्याङ्कतिर एयरलाइन्सतिर लगानी गरेका छन्, भोलिका दिनमा थाहा होला। छोटोमा जम्मैतिर छन्, जम्मै व्यापक छन्, उनी मात्र होइनन्।
होटलतिर, स्कुलतिर, सबैतिर।
त्यसैले त अब कैलाश सिरोहियाको त उहिले भने नि जग्गा सस्तोमा बेचिसकेका जग्गा पनि सुमार्गी भनेका हुन्थे नि त, सस्तोमा उहाँ जग्गा पाएन जस्ता भने अनि सुमार्गी भन्ने कुरा गरे, कुमार्गीमा को गएको छ त हेर्नु पऱ्यो नि।
अब यही कान्तिपुरमै काङ्ग्रेसको लगानी छ कसको भन्ने पनि आइरहेछ।
त्यस्तै म चाहिँ यो बाहेक अरू के भने यत्रो बेर व्याख्या गरिसकेँ, नेपालको राजनीतिक स्थिति कस्तो रहेछ झगडिएको, अनि रोक्ने रोक्ने, अनि त्यहाँ संसदमा पनि विश्वासको मत लिँदाखेरि अनि जबरजस्ती गयो भने जबरजस्ती जाने हो, तिमीहरूले रोक्या भरमा जाने, बहुमतको सरकार छ प्रुभ गर्न जाने, एक महिनाभित्र प्रुभ गर्ने भन्ने छ, तिमीहरूले रोकेपछि रोक्या रोकै गर्न जाने त ठेल्ने हो। मार्शल राखेको काम त्यही हो। मार्शलले तलब खुवाएर किन राखेको त बाबु? मार्शलले राखेको काम किन हो? यी सबलाई भने हो। त्यस कारणले त्यसरी जाने, भोलि नजिर बस्छ तिमीहरू पनि त्यही गर गर। हामी त यो फाल्ने गगनहरूले यो रोकेर अनेक गरेर ठेलामठेल गरेर यसलाई फालिदियो गर, म त त्यो खालको परेँ, किन यसले केही पनि दिँदैन। र यिनीहरूले पहिला पृथ्वीनारायण शाहलाई यस्तो धज्जी उडाएर शालिग फोड्दाखेरि 12 भाइ र यी जसले अहिले अभिव्यक्ति दिएका छन् विभिन्न पत्रकारहरू कानुनकर्मीहरूले अधिकांशले मौन बसे कि समर्थन गरे। राजा महेन्द्रलाई रात दिन गाली गर्थ्यो, अहिले चाहिँ वामपन्थी नेताहरू त्यसमा सबैभन्दा बढी खुलस्त भएर दिल सफा राखेर आफूलाई लागेको मनमा जे लागेको छ त्यही अनुसार भन्ने त सिपी मैनाली भन्ने राजा महेन्द्र नभए नेपाल त स्वतन्त्रै नरहने रहेछ भनेर अहिले ज्ञान खुल्यो नि त उनलाई चाहिँ। भनेदेखि त्यसबारे ओ महेन्द्र पथ भन्थे, अहिले महेन्द्र पथ भने भोट अरूको आउने भयो उहाँ। त्यस एउटा अब राजेन्द्र लिङ्गदेलहरूले पनि राजनीति गरे अब अहिले प्रतिपक्षको, अनि यो भएन भनेर पपुलर हुन्छ, तिमीलाई पपुलर हुँदैन, ठाउँ दिँदैन राजेन्द्र लिङ्गदेल, तिमीलाई दिँदैन। आफ्नो दललाई आफ्नो दलले उठाएको मुद्दामा त सशक्त किसिमले सक्दो गरेकै हो, तर यसरी तिमी नबोले भए हुन्थ्यो त्यो चाहिँ होइन। अनि त्यसकारण संसदमा पनि पुष्पकमलले जसरी लिए यसै गरी लिने हो, लिने नै यसरी। बाटा अरूले रोक्यो भने प्रहरीले लठीचार्ज गरेर निकाल्छ हामीलाई, किन यहाँ बाटो छेक्या भनेर, तिमीलाई नछेक्ने छेक्ने। मार्सलको काम त्यही नै हो, मार्सलले मार्सल प्रयोग गर्ने हो। त्यस कारणले त्यसमा दुई मत हुन सक्दैन। यिनीहरूले यहाँ फटिचर कुरा कसैले गर्दैमा हुँदैन। यहाँ आए र गगन थापाको त यही ताल भने राजनीति समाप्त हुन्छ, राजनीति समाप्त आएको चाहिँ यो मान्छे यसरी
के खरेल सर, यो सन्दर्भ पछाडि हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै विश्वासको मत लिँदै गर्दा प्रचण्डले काङ्ग्रेसमाथि जुन खालको प्रश्न गरे, काङ्ग्रेसलाई जुन अब त्यसलाई धम्की भनेका छन् अरूले, काङ्ग्रेस उप जुन खालको आक्रोश व्यक्त गर्नुभयो प्रधानमन्त्रीजीले, त्यो आक्रोशलाई तपाईँ कसरी लिनुहुन्छ? एक। दोस्रो कुरा, अबको परिस्थिति कसरी अगाडि जाने देख्नुहुन्छ तपाईँ? यसको गन्तव्य कतातिर हो?
यो ओके घिउ बेचुवा र तरुवा बेचुवा जस्तो हो होइन। यही पुष्पकमललाई टाउका राखेर पहिला आतङ्ककारी यिनीहरूले भने टाउका मोल यिनीहरूले राखे सयौँचोटि हजारौँचोटि भनिसके नेपालीले राख्या, पछि यसैलाई ल्या होइन, यिनीहरूलाई नै ल्याए नि। ल्याएपछि अब यिनलाई पछिल्लो पटक पनि यिनीहरूले टाउका राखेर प्रधानमन्त्री बनाउन पाइन, नपचेको एमाले यहाँ गयो हामीलाई धोका दियो भन्ने छ नि त यिनीहरूलाई चाहिँ यही हो। त्यस कारणले कङ्ग्रेसको पनि हामीले गुदी त थाहा पाइसक्यौँ। अनि तिमीहरूलाई चाहिँ उहाँ जङ्गलबाट यहाँ सत्तामा ल्यायो भनेर उसको कृपा जस्तो रे, आम नेपालीले ल्यायो भने ठाने त्यही दाबी गरे होइन, उसको कृपा रहेछ कङ्ग्रेसको, उनीहरूको भनाइअनुसार त जङ्गलबाट यहाँ ल्याउँ भन्ने। अब पुष्पकमलले चाहिँ मैले पनि त यहाँ गणतन्त्रले उनलाई कत्रो योगदान गर्ने हो, गणतन्त्र एउटा बोको नेपाली अनुहारको बोकोमा त पुष्पकमल दाहालै हो नि गणतन्त्र ल्याउनेमा, उनी र उनका अरू अनुयायीहरू भने बाबुराम बाबुराम यिनीहरू नै हुन् नि होइन। अनि न त यिनीहरूको त्यो एजेन्डामै होइन नि, पछि मात्र ल्या, प्रतिशोधको भावना ल्या। गिरिजाप्रसादले उहाँ राष्ट्रपति हुन पाइन्छ यो हुनु पायो भनेर लोभी त्यही भएको हो। 12 बुँदे कसरी गर्यो भनेर अहिले त 12 बुँदे खत्तम, 12 बुँदे खत्तम धेरैले भनिरहेछन्, त्यसबारे बोल्या हुँदैन। अब गगन यिनीहरू त जम्मै पार्टीको एकदम सङ्कीर्ण भावना सबै दलको, किन यहाँ लिँदाखेरि यो मुद्दा छ यो मुद्दा कहिले भने बरु भेट्न जाने उनीहरूले चाहिँ छैन नि त। आर्जुको कुरा कहिले त गर्दैन नि त, आए यो के हो छानबिन गर मात्रै भने हुन्छ, सके छानबिन गर भने त्यो चाहिँ बरु बुद्धिमत्ता हो। किन म रवि लामिछानेको ठाउँमा अब सके मेरो हुत्तिर छ भने गर्थेँ कारवाही, नसक्ने भए गर्दिनँ। गगनले पनि त्यही बुझे हो, गर्ने भए मैले नभन्दैमा रोक्ने होइन, त्यो चाहिँ ठिक गर्यो गगन राखे है। अब यिनले गर्छन् गर्दैन भने यिनले कम्प्रोमाइज गरे हुन्छ, तर कम्तीमा यति एउटाले तिम्रो हुन्छ, तिमीले गृहमन्त्री पद छोड्यो हुन्छ, तिमी निर्दोष हौ, मेरो कागजहरू कहीँ पनि छैन, नत्र अरूले देखाइदिइहाल्थे नि त। एउटा न एउटाले लिक गर्दैन फोटोकपी छ भने त तिमी गयो यसैमा बसिरहनु पर्यो। तर त्यहाँ चाहिँ जुन किसिमले सशक्त किसिमले उनले बोलेको रे आफ्नो सफाइ दिँदाखेरि बोलेले यिनीहरूलाई औडा भयो, पोल्यो, पोइन्ट पोइन्टका ल्याए, ल्याउँदाखेरि यिनीहरूलाई गाह्रो भयो। अनि अनेक किसिमको अनि धम्की त धम्की सबले त्यही त दिने हो नि धम्की नि।
अब हुन्छ के?
अनि पुष्पकमलले पनि धम्की दिया हो, यिनीहरूले पनि धम्की दिया हो। अनि पुष्पकमल किन रिसायो भने हिजोको मितमा ओहो भनेर यिनीहरू सबले जिउ जिउ गरे, त्यहाँ जाँदाखेरि रोक्न खोजे, साँच्चीकै रोक्न खोजे, त्यहाँ कसैले चाहिँ अलिकति शब्द अलि अशोभनीय शब्द पनि प्रयोग गरेका थिए अरे त्यहीँबाट जाँदाखेरि, अनि उनी आक्रोशित भए।
है। उनी अन्नपानीकै शरीर हुन्, हग्नी पाद्ने सिँगान गर्ने खोक्ने सबै हुन्छन्, उनी हाँच्यौँ गर्ने हुन्छन्। अनि उनले त्यति भन्नु अरू भावे त्योभन्दा बढी कडा बोल्थे। उनी चाहिँ प्रधानमन्त्री यो पछिल्लो पटक हुँदाखेरि चाहिँ अरूभन्दा संयमित छन्, अरूभन्दा है अलि संयमितै छन्। मैले यो पहिलोचोटि भने होइन, पहिलेदेखि है, नत्र भने त यिनीहरूले त जेल ठोक्नुपर्छ भन्ने हो। अनि हिम्मत छ भने शेरबहादुर देउवालाई भने हो, क्यान्टोनमेन्टको किन नगरे हो, तुरुन्त गर भन, नत्र भने तिमी लौके हौ, नालायक हौ तिमी, शेरबहादुर देउवालाई भने हो मैले चाहिँ। गगन थापाहरू त कुरै भएन।
अब परिस्थिति कसरी जान्छ, मैले तपाईँलाई त्यसमा केन्द्रित गर्न खोजेको छु।
अनि उनीहरूले क्यान्टोनमेन्टमा मात्र नि कुरा गर, बाल मन्दिरको नि कुरा गर, गर्छौ? बाल मन्दिरमा उहाँ चाहिँ वारेन्ट जारी भने कहाँ गयो वारेन्ट थाहा भएन, वारेन्टी पो दिएर छ, छैन नि त। जेपी स्कुलमा के भयो भनेर हेरे हुन्छ नि त, भन न त। भन्दाखेरि यी जम्मै फटाहरू हुन्, ठुला दलका नेताहरू, र अधिकांश भ्रष्ट हुन्। भ्रष्ट शिरोमणिहरूले चलाएको व्यवस्था चोरहरूको शासन भन्छ, शब्द नै यही हो। हाम्रो डिक्सनरी हेरे हुन्छ, शब्द सागर हेरि हुन्छ, सादाले निकालेर डिक्सनरीमा नि हेरे हुन्छ, अङ्ग्रेजीमा क्लेप्टोक्रेसी अनि चोरहरूको भने हुन्छ। यस्तो अवस्थामा यो गयो। अब के हुन्छ भन्दाखेरि गलिसक्यो, यो व्यवस्था यसरी रहँदैन है। अब संविधान कस्तो हुन्छ भन्दाखेरि एउटा भनिहाल्ने, अर्को ल्याएर 72 सालको संविधान भनेर सबै संशोधित भनेर नयाँ ल्याइदिए हुन्छ कम्तीमा। तर यसरी चल्दैन, यसरी जाँदैन। यहाँ सम्भवतः परिवर्तन हुनसक्छ भन्ने चाहिँ शेखर कोइरालाहरूलाई पनि लागेको छ, केपी ओलीहरूलाई पनि लागेको छ। त्यति मात्र होइन, हिजोको दिनमा मध्यमार्गी बाटो लिने के अरे नेपाली कङ्ग्रेसका वरिष्ठ नेताहरू जो पटक पटक मन्त्री भएका, सांसद पनि भएका, कोही अहिले पनि सांसद छन्, उनीहरू पनि हुनसक्छ है भन्ने भएको छ। त्यही परिप्रेक्ष्यमा अब कसरी हुन्छ, अन्तिम समयमा के कसो भन्ने छ, हुन्छ कसरी एकिम कसैले भन्न सक्दैनन्, यसैमा पनि तर्क वितर्क अनि गर्न सकिन्छ। तर यो संविधान हुँदैन।
दल सम्बन्धी जुन विधेयक फिर्ता आयो नि, तपाईँले भन्नुभयो यो अब यो व्यवस्था रहन सम्भव छैन भन्ने तपाईँको निष्कर्ष रह्यो।
हजुर छैन।
र यहाँ के पनि भनिरहेछन् भने हिजो दल सम्बन्धी विधेयक जो फिर्ता भयो यसले नेपाली काङ्ग्रेस विभाजन गर्ने कुरासँग सम्बन्धित छ यो भनेर अब काङ्ग्रेस विभाजनको दिशामा छ, विभाजन हुँदैछ काङ्ग्रेस भन्ने पनि चर्चा बजारमा छ। यता माधव नेपालको एकीकृत समाजवादी पनि विभाजनको दिशामा छ भन्ने छ, माओवादी आफै फुट्दैछ, अब पालो माओवादीको हो भनेर उपेन्द्रले भनि नै सकेको अवस्था छ। भनेपछि यो दल सम्बन्धी विधेयक फिर्ता हुने कुरा र दल विभाजन हुने कुरा सँगसँगै चर्चामा आइराखेको छ। काङ्ग्रेस विभाजन हुने सम्भावना कति, अर्थात् दलहरू विभाजित हुने सम्भावना अब कति देख्नुहुन्छ र विभाजनबाट निकास निकाल्ने अभ्यास ले कता पुर्याउँछ विषय भन्ने पनि अहिले चर्चा छ।
मेरो चाहिँ युट्युबका साथीहरूलाई पटक पटक, यहाँहरूलाई पनि अरूहरूलाई पनि पटक पटक भन्दै आयो म चाहिँ, यो सरकार सुरुदेखि तिहार यही सरकारले मनाउँछ भन्दै आयो होइन।
तपाईँले भन्नुभएको छ,
यो चाहिँ सम्झिनुपर्छ होइन। मिलेन भने मिलेन, यो त ज्योतिष हेरे होइन, ज्योतिष शास्त्रमा पारङ्गतवालाले भनियो मेरो अनुमान भनेर भने, अहिले त झन् त्यही देखियो। शेखर कोइरालाहरू यो परिवर्तन हुने भयो र उनीहरूको अन्तिम धक्का उनीहरूले दिन सक्ने अवस्था आयो भने फुट हुन्छ, नत्र हुँदैन। यो पनि लेखेर राख्नुहोस्, भोलिपल्ट ल्याउनु न, यो चाहिँ मिलेन भन्ला, मिल्या कुरो चाहिँ गर्नु भएन, यो एउटा नमिल्या चाहिँ ल्याउनु भयो तर नमिल्या हो भनेर भन्छु म चाहिँ। त्यस कारणले उनले फुटाउँदैनन्। सारा सबै कङ्ग्रेसीहरूले सुने हुन्छ, इतर पक्षका कङ्ग्रेसभित्रका इतर पक्षले यो सुने हुन्छ। यहाँ परिवर्तन हुने प्रशस्त उनीहरूले सम्भावना देखेर अनि आफ्नो भूमिका सशक्त रूपमा राखेर प्रजातान्त्रिक संस्कार पनि राख्ने र अहिले आम नेपालीले खोजेको साँच्चीकै परिवर्तन के के हो त्यो निहालेर यो कुरामा हामी समर्थन गर्ने, जस्तै हिन्दू राष्ट्र त्यो गर्ने भन्ने भयो भने फुट्छ, सानो भए पनि ठुलो भए पनि। एकचोटि ठुलो भएर त्यस्तो हुने भए त पछि वारेर त्यो आइहाल्छ, त्यो त त्यो जुन आउने चाहिँ छैन, त्यस्तो हुने लाग्यो भने नत्र फुट्दैन। अब 6 महिना हेरौँ न, जाडो महिनासम्म आउला, अहिले बर्खा मध्य बर्खा सुरु भयो।
तपाईँले भनिहाल्नुभयो तिहारसम्म हेरेरै बस्नुपर्ने स्थिति।
होइन, तिहारसम्म त यही सरकार रहने। यो फुट्नेवाला चाहिँ ऊ फुट्यो भने, यदि ऊ फुट्यो भने परिवर्तन यो छिटो हुँदैछ भन्ने ठाने हुन्छ।
हवस्, समय दिनुभयो, पछिल्लो सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्ने, विश्लेषणात्मक कुरा गर्ने समय हामीलाई प्राप्त भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यो मञ्चको लागि मेरो हार्दिक धन्यवाद।